प्रस्थानको पुस्तक 35 अध्यायको 10 देखि 36 अध्यायको 38 पद। अनि तिमीहरूको बीचमा बुद्धिमान हृदय भएको हरेक मानिस आओस् र परमप्रभुले आज्ञा गर्नुभएका सबै थोकहरू बनाओस्। निवासस्थान, त्यसको पाल, त्यसको ओढा, त्यसका खिपहरू, त्यसका फल्याकहरू, त्यसका साटाहरू, त्यसका खाँबाहरू र त्यसका चुलघरहरू, सन्दुक र त्यसका डन्डाहरू, कृपा आसन र बीचको पर्दा, टेबल, त्यसका डन्डाहरू र त्यसका सबै सरसामानहरू, अनि हाजिरीका रोटीहरू, अनि उज्यालोका निम्ति चामदान, त्यसका सामानहरू र त्यसका दियाहरू, अनि उज्यालोका निम्ति तेल, अनि धूप वेदी र त्यसका डन्डाहरू, अभिषेक गर्ने तेल र सुगन्धित धूप, साथै निवासस्थानको ढोकाका निम्ति ढोकाको पर्दा, होम बलिको वेदी, त्यसको पित्तलको चाल्नी, त्यसका डन्डाहरू र त्यसका सबै सामानहरू, बाटा र त्यसको खुट्टा, आँगनका पर्दाहरू, त्यसका खाँबाहरू र तिनका चुलघरहरू, साथै आँगनको ढोकाको पर्दा, निवासस्थानका किल्लाहरू, आँगनका किल्लाहरू र तिनका डोरीहरू, पवित्र स्थानमा सेवा गर्नका निम्ति सेवाका लुगाहरू, पुजारी हारूनका निम्ति पवित्र वस्त्रहरू र पुजारी पदमा रहेर सेवा गर्नलाई उसका छोराहरूका वस्त्रहरू। अनि इजरायलीहरूको सारा समुदाय मोशाको सामुबाट फर्क्यो, अनि हरेक जसलाई उसको हृदयले उत्तेजित पारेको थियो र हरेक जसलाई उसको आत्माले इच्छुक बनाएको थियो, यस्ताहरू आए अनि भेट हुने पालको कामका निम्ति त्यसको सम्पूर्ण सेवा र पवित्र वस्त्रहरूका निम्ति परमप्रभुको भेटी ल्याए। अनि जतिजना इच्छुक हृदय भएका थिए तिनीहरू दुवै पुरुष र स्त्रीहरू आए अनि चुराहरू, कुण्डलहरू, औँठीहरू, बाजुहरू र सबै किसिमका सुनका थोकहरू ल्याए अनि भेटी चढाउने हरेकले परमप्रभुलाई सुनको भेटी चढायो। अनि हरेक जससँग निलो, बैजनी, रातो र मिहिन मलमल अनि बाख्राको ऊन, रातो रङले रङ्गाइएका भेडाका छालाहरू र सिलका छालाहरू थिए, तिनीहरूले ती ल्याए। हरेक जसले चाँदी र पित्तलको भेटी चढायो उसले परमप्रभुको भेटी ल्यायो। अनि हरेक जससँग सेवाको कुनै कामका निम्ति बबुलको काठ थियो उसले त्यो ल्यायो। अनि बुद्धिमान हृदय भएका सबै स्त्रीहरूले आफ्नै हातले धागो काते अनि निलो, बैजनी र रातो रङका साथै मिहिन मलमलका कातेका धागाहरू ल्याए। अनि सबै स्त्रीहरू जसलाई तिनीहरूका हृदयले बुद्धिमा उत्तेजित पारेका थिए तिनीहरूले बाख्राको ऊनको धागो काते। अनि शासकहरूले एपोद र छातीपातामा जड्नका निम्ति गोमेदका पत्थरहरू र मणिहरू ल्याए, साथै उज्यालोका निम्ति अभिषेक गर्ने तेल र सुगन्धित धूपका निम्ति सुगन्धित द्रव्य र तेल ल्याए। इजरायलीहरूले परमप्रभु कहाँ स्वेच्छा भेटी ल्याए। हरेक पुरुष र स्त्रीले जसलाई आफ्नो हृदयले गर्नुपर्ने ती सबै प्रकारका कामहरूका निम्ति ल्याउन उत्तेजित पारेको थियो, जुन कामहरू परमप्रभुले मोशाद्वारा आज्ञा गर्नुभएको थियो। अनि मोशाले इजरायलीहरूलाई भने, हेर, परमप्रभुले यहूदा कुलको हुरका नाति अर्थात् उरीका छोरा बसलेललाई नाम काटेर बोलाउनु भएको छ। अनि तिनैलाई उहाँले बुद्धि, समझ, ज्ञान र सबै प्रकारका कारिगरीको सम्बन्धमा परमेश्वरको आत्माले भर्नु भएको छ। तिनले सुन, चाँदी र पित्तलको काम गर्नका निम्ति शिल्पकारका कामहरू रच्न सकुन् र जड्नका निम्ति मणिहरू काट्ने काममा र काठ खोप्ने काममा हर प्रकारको कलापूर्ण कारिगरी गर्न सकुन् भनेर। अनि उहाँले तिनको हृदयमा सिकाउने क्षमता हाल्नु भएको छ, तिनको र दान कुलको अहिसामाकका छोरा ओहोलीआबको हृदयमा। उनीहरूले मोहर खोप्ने कलापूर्ण कारिगरी, निलो, बैजनी, रातो र मिहिन मलमलमा बेलबुट्टा काट्ने र लुगा बुन्ने, हर प्रकारको काम गर्नेहरू र शिल्पकारका कामहरू रच्नेहरूका सब प्रकारका काम गर्न सकुन् भनेर उहाँले उनीहरूलाई नै हृदयको बुद्धिले भर्नु भएको छ। तब बसलेल, ओहोलीआब र बुद्धिमान हृदय भएकाहरू सबैले परमप्रभुले आज्ञा गर्नुभएका सबै कुराहरू अनुसार काम गरे, जसभित्र पवित्र स्थानको निर्माणको हरेक काम कसरी गर्नुपर्छ सो उनीहरूले जानुन् भनेर परमप्रभुले बुद्धि र समझ हाल्नु भएको थियो। अनि मोशाले बसलेल, ओहोलीआब र बुद्धिमान हृदय भएका सबै मानिसहरूलाई बोलाए, जसको हृदयभित्र परमप्रभुले बुद्धि हाल्नु भएको थियो।
हरेक मानिसलाई जसको हृदयले उसलाई त्यो काम गर्नका निम्ति त्यसको नजिक आउन उत्तेजित पारेको थियो। अनि उनीहरूले मोशाबाट जम्मै भेटी पाए, जुन भेटी इजरायलीहरूले पवित्र स्थानको निर्माण गर्ने कामका निम्ति ल्याएका थिए। अनि हरेक बिहान तिनीहरूले अझै पनि उनी कहाँ स्वेच्छा भेटीहरू ल्याइरहे। अनि सबै बुद्धिमान मानिसहरू जसले पवित्र स्थानका सबै कामहरू गरिरहेका थिए, हरेक आफूले गरिरहेको काम छोडेर आए। अनि उनीहरूले मोशालाई यसो भने, परमप्रभुले बनाउनलाई आज्ञा गर्नुभएको यस निर्माण कार्यका निम्ति मानिसहरूले चाहिएको भन्दा ज्यादै बढी ल्याउँदैछन्। तब मोशाले आज्ञा दिए अनि तिनीहरूले यसो भन्दै छाउनीभरि यो कुरा सुनाउन लगाए, पवित्र स्थानको भेटीका निम्ति अब उसो कुनै पुरुष वा स्त्रीले केही काम नगरोस्। यसरी मानिसहरू भेटी ल्याउनुदेखि रोकिए, किनकि जति सामानहरू उनीहरूसँग थिए त्यही नै सारा काम बनाउनका निम्ति प्रशस्त थियो र उब्रन्थ्यो पनि। अनि निवास स्थानका कामहरू गर्नेहरूमध्ये बुद्धिमान हृदय भएका सबै मानिसहरूले बाटेको मिहिन मलमल, निलो, बैजनी र रातो रङका 10वटा पर्दाहरू बनाए। तिनले शिल्पकारको काम अनुसार करूबहरू लगाएर ती पर्दाहरू बनाए। हरेक पर्दाको लमाई 28 हात र हरेक पर्दाको चौडाइ 4 हातको थियो। सबै पर्दाहरू एकै नापका थिए। अनि तिनले 5वटा पर्दा एक अर्कासँग जोडे अनि अरू 5वटा पर्दा पनि एक अर्कासँग जोडे। अनि तिनले पहिलो पर्दाको किनारमा जोडिने ठाउँको अन्तमा निलो रङका मुन्द्रीहरू बनाए। तिनले अर्को पर्दाको पल्लो किनारमा दोस्रो जोडिने ठाउँको अन्तमा पनि त्यस्तै बनाए। पहिलो पर्दामा तिनले 50वटा मुन्द्रीहरू बनाए र जुन पर्दा त्यस दोस्रो जोडिने ठाउँमा छ त्यस पर्दाको किनारमा तिनले 50वटा मुन्द्रीहरू बनाए। यी मुन्द्रीहरू एक अर्काका आमुन्ने सामुन्ने थिए। अनि तिनले 50वटा सुनका खिपहरू बनाए। ती खिपहरूले पर्दाहरूलाई एक अर्कासँग जोडे र त्यो एउटा निवास स्थान बन्यो। अनि निवास स्थानमाथि पाल हुनका निम्ति तिनले बाख्राका ऊनका पर्दाहरू बनाए। तिनले 11वटा पर्दाहरू बनाए। हरेक पर्दाको लमाई 30 हातको थियो र हरेक पर्दाको चौडाइ 4 हातको थियो। ती 11वटा पर्दाहरू एउटै नापका थिए। अनि तिनले 5वटा पर्दा अलग्गै जोडे र 6वटा पर्दा अलग्गै जोडे। अनि त्यस पर्दाको किनारमा जो पल्लो छेउमा छ तिनले जोडिने ठाउँमा 50वटा मुन्द्रीहरू बनाए र अर्को पर्दाको किनारमा दोस्रो जोडिने ठाउँमा 50वटा मुन्द्रीहरू बनाए। अनि त्यो पाल एकसाथ जोडेर एउटै बनिनका निम्ति तिनले पित्तलका 50वटा खिपहरू बनाए। अनि तिनले पालका निम्ति रातो रङले रङ्गाइएका भेडाका छालाहरूको एउटा ओडा बनाए अनि त्यसमाथि सिलका छालाहरूको एउटा ओडा बनाए। अनि निवासस्थानका निम्ति तिनले बबुलको काठका खडा रहने फल्याकहरू बनाए। हरेक फल्याकको लमाई 10 हातको र हरेक फल्याकको चौडाइ 1.5 हातको थियो। एउटा फल्याकमा एक अर्काको सामु राखिएका दुईवटा चुलहरू थिए। यसरी नै तिनले निवासस्थानका सबै फल्याकहरू बनाए। अनि तिनले निवासस्थानका निम्ति ती फल्याकहरू बनाए। दक्षिणपट्टि दक्षिणी भागका निम्ति 20वटा फल्याकहरू। तिनले 20वटा फल्याकहरूमुनि 40वटा चाँदीका चुलघरहरू बनाए। एउटा फल्याकमुनि त्यसका दुईवटा चुलहरूका निम्ति दुईवटा चुलघरहरू अनि अर्को फल्याकमुनि त्यसका दुईवटा चुलहरूका निम्ति दुईवटा चुलघरहरू। अनि निवासस्थानको अर्कापट्टि उत्तरी भागका निम्ति तिनले 20वटा फल्याकहरू बनाए र तिनका 40वटा चाँदीका चुलघरहरू बनाए र तिनका 40वटा चाँदीका चुलघरहरू बनाए। एउटा फल्याकमुनि दुईवटा चुलघरहरू र अर्को फल्याकमुनि दुईवटा चुलघरहरू। अनि निवासस्थानको पछाडिपट्टि पश्चिमी भागका निम्ति तिनले 6वटा फल्याकहरू बनाए। अनि निवासस्थानका दुईपट्टिका कुनाहरूका निम्ति तिनले दुईवटा फल्याक बनाए। अनि तल फेदमा ती एकसाथ खप्ट्याइएका थिए र माथि तिनको टुप्पामा चाहिँ ती एउटै मुन्द्राभित्र एकसाथ खप्ट्याइएका थिए। दुवै कुनाका निम्ति तिनले दुवै फल्याकहरूसित त्यस्तै गरे। अनि 8वटा फल्याकहरू थिए र तिनका 16वटा चाँदीका चुलघरहरू थिए, हरेक फल्याकमुनि दुईवटा चुलघरहरू। अनि तिनले बबुलको काठका साटाहरू बनाए, निवासस्थानका एकपट्टिका फल्याकहरूका निम्ति 5वटा साटाहरू।
अनि निवासस्थानका अर्कापट्टिका फल्याकहरूका निम्ति 5वटा साटाहरू, साथै निवासस्थानको पछाडिपट्टि पश्चिमी भागका फल्याकहरूका निम्ति 5वटा साटाहरू। अनि तिनले बीचको साटा चाहिँ फल्याकहरूको बीचबाट भएर एक छेउदेखि अर्को छेउसम्म छिरेर जाने बनाए। अनि तिनले फल्याकहरू सुनले मोहरे र साटाहरूका बस्ने घरहरूका निम्ति तिनीहरूका सुनका मुन्द्राहरू बनाए। अनि तिनले ती साटाहरू सुनले मोहरे। अनि तिनले निलो, बैजनी, रातो र मिहिन बाटेको मलमलको बीचको पर्दा बनाए। तिनले शिल्पकारको काम अनुसार करूबहरू लगाएर त्यसलाई बनाए। अनि तिनले त्यसका निम्ति बबुलको काठका 4वटा खाँबाहरू बनाए र तिनलाई सुनले मोहरे। तिनीहरूका अङ्कुशेहरू सुनका थिए। अनि तिनले ती खाँबाहरूका निम्ति 4वटा चाँदीका चुलघरहरू ढालेर बनाए। अनि तिनले पालको ढोकाका निम्ति निलो, बैजनी, रातो र बाटेको मिहिन मलमलको र बेलबुट्टा हानिएको एउटा पर्दा बनाए। अनि तिनले 5वटा खाँबाहरू र तिनीहरूका अङ्कुशेहरू बनाए। अनि तिनका टुप्पाहरू र तिनका डन्डीहरू सुनले मोहरे, तर तिनीहरूका 5वटा चुलघरहरू चाहिँ पित्तलका थिए। मत्तीको पुस्तक 27 अध्यायको 32 देखि 66 पद। अनि तिनीहरू बाहिर जाँदै गर्दा सिमोन नाम भएको कुरेनीका एकजना मानिसलाई तिनीहरूले भेटाए। तिनैलाई तिनीहरूले उहाँको क्रुस बोक्न लगाए। अनि जब तिनीहरू गलगथा भनिने ठाउँमा आइपुगे, जसको अर्थ हो खोपडीको ठाउँ, तब तिनीहरूले उहाँलाई पित्त मिलाएको सिरका पिउन दिए। अनि उहाँले चाख्नु भएपछि पिउने इच्छा गर्नु भएन। अनि तिनीहरूले उहाँलाई क्रुसमा टाँगे र उहाँका वस्त्रहरू गोला हालेर बाँडे। यो चाहिँ भविष्यवक्ताद्वारा बोलिएको वचन पूरा हुनलाई भएको हो, तिनीहरूले मेरा वस्त्रहरू आपसमा बाँडे र मेरा पोसाकको लागि गोला हाले। अनि त्यहाँ बसेर तिनीहरूले उहाँलाई पहरा दिए। अनि यिनी यहुदीहरूका राजा येशू हुन् भनी लेखिएको उहाँको दोषपत्र तिनीहरूले उहाँको शिरदेखि मास्तिर टाँसिदिए। तब दुईजना डाकुहरू पनि उहाँसँगै क्रुसमा टङ्गाइए, एकजना दाहिने हातपट्टि र अर्को देब्रे हातपट्टि। अनि त्यहाँबाट आउने जानेहरूले आफ्ना टाउका हल्लाई हल्लाई यसो भन्दै उहाँलाई गिल्ला गर्दथे, ए मन्दिर भत्काएर 3 दिनमा बनाउने, आफैलाई बचा, तँ परमेश्वरको पुत्र होस् भने क्रुसबाट ओर्ली आइज। त्यसरी नै मुख्य पुजारीहरूले पनि शास्त्रीहरू र बुढा प्रधानहरू सँगसँगै उहाँलाई गिल्ला गर्दै यसो भने, यसले अरूलाई बचायो, आफैलाई चाहिँ यसले बचाउन सक्दैन। यो इजरायलको राजा हो भने अब क्रुसबाट ओर्ली आओस् र हामी यसलाई विश्वास गर्नेछौँ। यसले परमेश्वरमाथि भरोसा गर्थ्यो, उहाँले यसलाई चाहनुहुन्छ भने उहाँले अहिले यसलाई छुटकारा दिउन्, किनभने यसले म परमेश्वरका पुत्र हुँ भन्थ्यो। उहाँसँगै क्रुसमा टाँगिएका डाकुहरूले पनि उहाँलाई त्यसरी नै निन्दा गरे। अब 12 बजेदेखि 3 बजेसम्म सारा देशभरि अँध्यारो भयो। 3 बजेतिर येशू यसो भन्दै ठुलो स्वरले कराउनुभयो, एली एली लामा सबकथनी, अर्थात् हे मेरा परमेश्वर, मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? त्यहाँ उभिनेहरूमध्ये कतिले यो सुनेर भने, यस मानिसले एलियालाई बोलाउँदैछ। अनि उत्तिखेरै तिनीहरूमध्ये एकजनाले दगुरेर एउटा स्पन्ज लियो, त्यसमा सिरका भर्यो र त्यसलाई एउटा निगालोमा राखी उहाँलाई पिउन दियो। तर अरूले भने, छोडिदेऊ, हेरौँ न, कहीँ एलिया त्यसलाई बचाउन आउँछन् कि? फेरि ठुलो स्वरले कराएर येशूले प्राण छोड्नुभयो। अनि हेर, मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातियो, अनि पृथ्वी हल्लियो र चट्टानहरू फाटे, अनि चिहानहरू खोलिए र सुतेका पवित्र जनहरूका धेरै शरीरहरू बौरेर उठे। अनि उहाँको बौरी उठाइ भएपछि तिनीहरू चिहानहरूबाट निस्केर पवित्र सहरभित्र पसे र धेरै कहाँ देखा परे। तर जब सुबेदार र उनको साथमा येशूलाई पहरा दिनेहरूले भुइँचालो र त्यहाँ भएका घटनाहरू देखे, तब तिनीहरू यसो भन्दै साह्रै डराए, साँच्चै यिनी परमेश्वरकै पुत्र हुँदा रहेछन्। अनि त्यहाँ टाढाबाट हेरिरहने धेरै स्त्रीहरू थिए, जो येशूको सेवा गर्दै गालिलबाट उहाँको पछि पछि लागेका थिए। तिनीहरूमध्ये मरियम मग्दलिनी, याकुब र योसेसकी आमा मरियम र जब्दीका छोराहरूकी आमा थिए। अब साँझ परेपछि युसुफ नाम भएका अरिमथियाका एकजना धनी मानिस आए। तिनी आफै पनि येशूको चेला थिए। अनि पिलातस कहाँ गएर तिनले येशूको शरीर मागे। तब त्यो शरीर दिइयोस् भनी पिलातसले हुकुम गरे। अनि युसुफले त्यस शरीरलाई लगेर एउटा सफा सुतीको कपडामा लपेटे र त्यसलाई तिनको आफ्नै नयाँ चिहानमा राखे, जसलाई तिनले चट्टानमा खोपेर बनाएका थिए। अनि एउटा ठूलो ढुङ्गा गुडाएर त्यस चिहानको ढोकामा राखी तिनी हिँडे। अनि त्यहाँ मरियम मग्दलिनी र अर्की मरियम त्यस चिहानको सामुन्ने बसिरहेका थिए। अब भोलिपल्ट, तयारीको दिनको भोलिपल्ट, मुख्य पुजारीहरू र फरिसीहरू यसो भन्दै पिलातस कहाँ भेला भए, हजुर, हामीलाई याद छ, जिउँदो हुँदा त्यस ठगले 3 दिनपछि म फेरि बौरेर उठ्नेछु भन्ने गर्थ्यो। यसकारण तेस्रो दिनसम्म त्यो चिहान सुरक्षित राखियोस् भनी हुकुम दिनुहोस्, नत्र त त्यसका चेलाहरू राति आउनेछन् अनि तिनीहरूले त्यसलाई चोरेर लैजानेछन् र मानिसहरूलाई उहाँ मरेकाहरूबाट बौरेर उठ्नुभयो भनी भन्नेछन् र यो पछिल्लो धोका चाहिँ पहिलो भन्दा ज्यादा खराब हुनेछ। अनि पिलातसले तिनीहरूलाई भने, तिमीहरूसित पहरेदार सिपाहीहरू छँदैछन्, जाओ, तिमीहरूले त्यसलाई सकेसम्म सुरक्षित पार। अनि तिनीहरू गए र त्यस ढुङ्गामा छाप लगाएर तिनीहरूले पहरेदार सिपाहीहरू राखी त्यो चिहान सुरक्षित बनाए। भजनसंग्रहको पुस्तक 34 अध्यायको 1 देखि 10 पद। हर बखत म परमप्रभुलाई धन्यको भन्नेछु, निरन्तर उहाँको प्रशंसा मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, नम्रहरूले यो सुन्नेछन् र आनन्दित हुनेछन्। मसँग परमप्रभुको बडाई गर, हामी मिलेर उहाँको नाम उच्च पारौँ। मैले परमप्रभुको खोजी गरेँ अनि उहाँले मेरो बिन्ती सुन्नुभयो र मलाई मेरा सबै डरहरूदेखि छुटकारा दिनुभयो। उनीहरूले उहाँलाई हेरे र ज्योतिर्मय भए अनि उनीहरूका अनुहारहरू लज्जित भएनन्। यस दुखीले पुकार्यो र परमप्रभुले उसको बिन्ती सुन्नुभयो अनि उसलाई उसका सबै कष्टहरूबाट बचाउनुभयो। परमप्रभुको भय मान्नेहरूका चारैतिर उहाँको दूतले छाउनी लाउँछन् र उनीहरूलाई छुटकारा दिन्छन्। अहो, चाखेर हेर, परमप्रभु कति भला हुनुहुन्छ। उहाँमाथि भरोसा गर्ने मानिस धन्यको हो। हे परमप्रभुका पवित्र जनहरू हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई कुनै कुराको घटी हुँदैन। जवान सिंहहरूलाई घटी हुन्छ र ती भोकै रहन्छन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै असल कुराको घटी हुने छैन। हितोपदेशको पुस्तक 9 अध्यायको 7 र 8 पद। जसले गिल्ला गर्नेलाई हप्काउँछ त्यो आफै शर्ममा पर्छ, अनि जसले दुष्टलाई हकार्छ त्यो आफै कलङ्कित हुन्छ। गिल्ला गर्नेलाई नहप्काऊ, नत्र त्यसले तिमीलाई घृणा गर्ला। बुद्धिमान मानिसलाई हप्काऊ र उसले तिमीलाई प्रेम गर्नेछ।